काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 29 ठमेल स्थित एक होटलमा लागु औषधको कारोबार भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँको विशेष टोली र प्रहरी मित्र लैनचोरको संयुक्त टोली काठमाडौँ सिटी होटलको एक कोठामा गई सो कोठाको खानतलासी गर्दा 6वटा स्कुल ब्यागमा फल्स बटम बनाएर, यो फल्स बटम भने त्यो फर्मको उसको ब्यागको भित्रतिर त्यो जुन फर्म हुन्छ पछाडि बोक्ने त्यसभित्र राखेको अवस्थामा बनाएर निम्न बमोजिमको लागु औषधसहित एक मलेसियन महिलालाई पक्राउ गरिएको अवस्था छ। यसमा कोकेन जस्तो देखिने पदार्थ 5 किलो 820 ग्राम र प्रारम्भिक अनुसन्धानमा यो जोहोर भन्ने जोहोर मलेसिया बस्ने 47 वर्षीय मलेसियन महिला बाथु मलाई बादी भालो यो अन्तर्राष्ट्रिय बजार दर अनुसार बरामद कोकेनको अन्तर्राष्ट्रिय के अरे अन्दाजी मूल्य नेरू 20 करोड 37 लाख बराबर हुन आउने देखिन्छ। प्रारम्भिक अनुसन्धानमा यो देखिन्छ। यसरी यी महिलाहरूको ट्राभल हिस्ट्री हेर्ने हो भने यिनी मलेसियाबाट 12 जुलाई 2024मा लाओस पुगेको देखिन्छ। हाम्रो प्रारम्भिक अनुसन्धानमा लाओस या ब्याङ्ककबाट यी महिलाले सो कोकेन जस्तो देखिने पदार्थ ल्याएको हुनुपर्छ भन्ने कुरा देखिएको छ, जसमा 13 जुलाई 2024मा 1500 बजेको फ्लाइटमा लाओसबाट ब्याङ्कक, त्यस्तै 13 जुलाई 2024मा 2325 बजेको समयमा काठमाडौँ आएको देखिन्छ र यी 19 जुलाई 2024मा 224 भएछ रिटर्न टिकट, यिनको रिटर्न टिकट मलेसियाको लागि रहेको हामीले प्रारम्भिक अनुसन्धानमा फेला पारेका छौँ। त्यस्तै यिनको मोडस अपरेन्डी हेर्दाखेरि यो ब्यागको प्रयोग, ब्यागमा फल्स, स्कुल ब्यागमा फल्स बटमको प्रयोग अनि त्यसपछि सञ्चार माध्यमको रूपमा वाट्सएप प्रयोग गरेको पाइन्छ। त्यस्तै मुभमेन्टको हिसाबमा हेर्ने हो भने एकदमै सिस्टमेटिक मुभमेन्ट, यिनीहरूले आज त्यो अर्को एउटा देशमा जाने, तत्कालै त्यो देशमा गएर यसरी घुमेर आएको देखिन्छ। यसले गर्दाखेरि यिनको त्यो मुभमेन्ट चाहिँ नियन्त्रित एवं सुनियोजित भएको हामीले पाएका छौँ। यस सम्बन्धमा यिनको नेक्सस र कोकेनको डेस्टिनेसनको कुरा गर्दाखेरि यिनीहरूको कोही मान्छे बस वान भनेर हामीले यसमा जुन दिएका छौँ यो लाओस या थाइल्यान्डमा हुनुपर्छ, जसमा मेडिएटर यिनै महिला अनि यिनी गिभर यो बाथुमलाई वादी भालु यो चाहिँ काठमाडौँमा आएर जुन पक्राउ परेकी छन् यिनै हुन्। त्यस्तै बस टूको हिसाबमा गर्दाखेरि एकजना कुनै क्रिस्टोफर भन्ने इन्डियामा रहेको बुझिन्छ अनि यिनको कुनै मेडिएटर टू भन्ने यहाँ रिसिभर काठमाडौँमा आएको देखिन्छ, जुन बसको माध्यमबाट प्रयोग गरेर इन्डिया लैजाने प्रारम्भिक अनुसन्धानमा हामीले फेला पारेका छौँ। यिनीहरूको जस्तै मिटिङ प्लेस काठमाडौँ, यो ट्रान्जिटको रूपमा हामीले यो अनुसन्धान प्रारम्भिक अनुसन्धानले काठमाडौँलाई ट्रान्जिटको रूपमा देखिएको छ भने अल्टिमेट डेस्टिनेसन यसको इन्डिया हामीले प्राप्त गरेका छौँ। यसरी कोकिनहरूको यो फोटोहरू, केही पैसाहरू जुन बरामद भएको छ यसमा देखाइएको छ।